Hello guys, welcome to my new vlog. म चाहिँ अहिले त नुवाकोट मेरो घरमा छु र अहिले हामी यहाँ खुर्सानी टिप्दैछ, खुर्सानी टिप्दै हुनुहुन्छ। यहाँ खुर्सानी छ यस्तो गजबको यी। ओइ ओइ ओइ,
आमा कुहिन लागेको छ खुर्सानी है।
ल खुर्सानी देखा त, यता थिएन। ए दुईवटा टिपेर जान्छ, अहिले टिपेर थिएन। यता ला। ए अर्ग्यानिक फर्सी फलेको छ एउटा। नेक्स्ट वान,
कति लड्यो है।
नेक्स्ट वान हो अर्को कहाँ, अर्को यहाँ, अर्को यहाँ। हाम्रो साउनी भाउजू यहाँ 120को स्पिडमा घाँस काट्दै हुनुहुन्छ। ए दुध खान गाह्रो छ घाँस, ए दुध खान सजिलो छ, घाँस काट्न गाह्रो छ है। यो स्पिडमा घाँस काट्नुपर्छ है। ल ल ए ल ल ल, आज के भिडियो बनाएर फास्ट हो कि सधैँ यो स्पिडमा घाँस काट्ने चाहिँ? अहिले हात चाहिँ नकाट्ने, फेरि हात चाहिँ नकाट्ने, फेरि भिडियोको चक्करमा हात काट्न। ओइ ओइ ओइ, तर धान गोड्न जाने हो। यता छ है हाम्रो धान। अनि यो चाहिँ मैले एक वर्ष पहिला लगभग लगभग कति 50,000 खर्च गरेर यो के भन्छ खेतको गह्रो बनाएको, यो एउटा र यो एउटा मङ्सिरमा। अब नेक्स्ट हाम्रो प्रोजेक्ट भनेको यो माथि पनि एउटा अर्को पनि हामी एउटा खेत बनाउँदैछौँ, नट खाउँ मङ्सिरसम्ममा धान काटेपछि। त्यसपछि भनेको हाम्रो अर्को मिसन भनेको यो साइडको खोलाको ढुङ्गा बेच्ने चाहिँ हाम्रो मेन मिसन हो, तर हामी सक्सेस भएको छैनौँ किनकि हामीले उचित मूल्य पाउन सकेनौँ होइन। त्यही हो। अब एकछिनमा फेरि हेरौँ यहाँतिर खुर्सानी बोडी टिपेको भिडियो हेरौँ। यस्तै छ अब के गर्ने गाउँघरतिर, अब हुन सहरमा पनि यस्तै हो होइन। ल घाँस काट्नु, घाँस काट्नु, भिडियो अफ गर्ने बित्तिकै मान्छे छैन, घाँसको स्पिड घटिसक्यो।
मकै देखा न, मकै भुवा कस्तो आउँछ।
मकै आउँदैन खासै राम्रो। यतापट्टि हाम्रो टन्न लाएर यो मकै फलेको छ। यो चाहिँ मम्मी कुन मकै बिउरे के अरे नाम यसको? सिपी गजुरेल। टन्नै छ है। यता पनि छ, यतापट्टि ए उता यो पारिपट्टि पनि छ हाम्रो मकै। यता ऊ यहाँ माथि पनि, तर यहाँ खासै क्यामेरामा त नआउँदो रहेछ, त्यो ठिकै भएन। यता माथि पनि छ यो हाम्रो अर्को मकै खेत, यो मकै बारी। बिहे गरेपछि नि मोबाइलमा यति बिजी किन हुन्छ? अब पहिला पहिला भन्दा ल पऱ्यो हो भन्नु हुन्थ्यो, त अहिले त्यो पनि होइन। ल ल ल ल ए यता यस्तो च्याटिङ ए ल अहिले कोसँग च्याट गर्छ हामी हेर्दैछौँ। तर लुक है ल है ल, यहाँ केही न केही दुईवटा ढिँडी के अरे, दुईवटा ढिँडी के भन्छ खुर्सानी टिपेर अर्को यहाँ ए दुईवटा म उल्टो पो त्यहाँ चाहिँ अर्को एङ्गलबाट हेरौँ। हाम्रो यो के भन्छ, यो के हो? यो किवी, ए किवी होइन के अरे, किवी रे किम्बु, किम्बु not kiwi. अर्को म यो के काउलीको बेर्ना हो। यहाँ त हाम्रो यहाँ यो के अरे टनेला कि टनेला कान्छी, टनेला कि होइन टनेला हो खै के हो त्यस बनाएर यहाँ खिर्ची के अरे काउली पनि छरिसक्नु भएको रहेछ। र यताबाट यहाँ तल त्यो आँखाले देखेको थियो पुरै हाम्रो खेत हो, सक्कला सब यो माथि यतै यताबाट यहाँ माथिसम्म, यताबाट यता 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 यताबाट त्यो बहिनी अघि म माथि हुँदा पनि मोबाइल नै झुन्डिरहेको थियो, अहिले नि मोबाइलमै झुन्डिरहेको छ। र यहाँ काम गर्न भने यत्तिकै क्यामेरा देखाउनु परिरहेको छ मैले। यता मम्मीले यहाँ घाँसको भारी पुऱ्याइसक्नुभयो र अब चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ फेरि यहाँ खुर्सानी टिपे जस्तो गर्दैछ। अब फेरि म भिडियो बन्द गर्छु है, एकछिनमा फेरि हेरौँ। हाम्रो यहाँ चाहिँ टन्नै यहाँ छ अर्को काँक्रो, यहाँ छ अर्को काँक्रो, यता पनि छ फेरि अर्को काँक्रो।
ऐ मुनि के छ, ठिक छ खबर? के खाएको केही छैन यहाँ। ऐ मुनि, यो चाहिँ हाम्रो घरको लाउरी भैँसी हो होइन, उतापट्टि अहिले देखाएको गाई। अब यतापट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ सुन्तला। म चाहिँ एकपल्ट गाडिसकेँ भैँसीको भगारोमा। लौ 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 लौ, मेरो खुट्टा यस्तो ए ठिकै रहेछ त, यहाँ गजब भइसक्यो है। ठिक छ, केही छैन, हामी यतिसम्म कम्प्रोमाइज गर्छौँ, किन भन्दा हामी होइन म र म फाइनली एकपल्ट लडी पनि सकेँ र हरायो, खुट्टा पनि यस्तो भयो, काम नपाएर लखर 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 हिँडेपछि यस्तो हुन्छ है होइन। यसरी ट्याक्क जुत्ता चाहिँ यहाँ कान्लामा अड्क्यो, तर म चाहिँ तल ढुङ्गामा लडेँ कि ढुङ्गा भाटामा म लडेँ कि म भाटा ढुङ्गा आयो थाहा भएन, गाह्रो छ। र अन्तिममा छ हाम्रो यतापट्टि चाहिँ यो कागती, यो के हो यो हाइब्रिड के हो, हाइब्रिड कागती हो यो चाहिँ, विकासे कागती के भन्छ यसलाई। यो हाम्रो भयो सदाबहार फुल्ने फुल। र मैले फाइनली यता घर छेउछाउतिरको हाम्रो खेतबारी अनि हाम्रो बारीमा भएको फलफुलको बिरुवाहरू भन्दै कि अब हाम्रो करेसा बारी पनि भिजिट गरिसकेँ। अब तर काँक्रो त्यहाँ भइहाल्यो, त्यही हो। अब एकछिनमा यसो गाउँतिर जानुपर्छ, के छ गाउँघरको चहल पहल, त्यही हो। अब चाहिँ म यता लाग्दैछु यी खुट्टा वास हान्न। फेरि हाम्रो यहाँ यस्तो गजब पानी आउँछ नि, ल हिँड्दा पानी। यो चाहिँ हाम्रो यत्रो पानी चाहिँ यो 12 महिना सधैँभरि आउँछ। यता माथि हाम्रो आफ्नै खेतमा पानीको मूल छ यस्तो, एक यो पाइपको 3-4 पाइप पानी आउने। हामीलाई खासै पानीको चाहिँ दुःख छैन है। ल कस्तो गजबको पानी छ। तर खासमा समुद्र शास्त्र अनुसार भन्ने हो भने यसरी कहिले पनि हामीले, अहिले मैले जसरी खुट्टा धोइरहेको छु, एउटा खुट्टाले अर्को खुट्टा मिचेर त्यसरी खुट्टा धुन हुँदैन भन्ने भनाइ छ। तैपनि मैले आज चाहिँ धोएँ। अब के गर्ने, धोइ त सकेँ। अहिले चाहिँ हामी अब भोलि काठमाडौँ जानको लागि यहीँको अर्ग्यानिक लोकल बोडी, अदुवा, खुर्सानी, काँक्रो, मकै इत्यादि कुरा, अनि अर्को अदुवा भने मैले भने अदुवा भरे विभिन्न कुराहरू। म चाहिँ लागेँ अब अदुवा खन्न। मैले चाहिँ फाइनल्ली काठमाडौँको लागि कसरी यहीँ हाम्रो मिस्टर रविन्द्र लामिछाने मामा र निशा पन्त माइजूको लागि यहाँ काँक्रो बोडी टिपेर ठिक पारिसकेँ। म भोलि आउँदैछु। अब हामी जाँदैछौँ अदुवा खन्न। मैले अदुवा पनि बिर्सेको छैन है मामा। अब अर्को के छ अनि फर्सीको मुन्टा ल अरू केही छ भने म हेरिहाल्छु। त्यो पनि हरियो मकै यहाँ छ, यहाँ बोडी छ, यता छ काँक्रो। तर यो काँक्रो चाहिँ कसो भागमा पर्छ थाहा छैन। अर्को पनि काँक्रो थियो, कहाँको काँक्रो होला एउटा यहाँ छ, अर्को यता छ, खोइ अर्को खै अर्को, ए ओ my God भने तपाईँको नि होइन अर्को यो स्यु यस ल हेर्न बढी कति गजब छ।
टिप्नेमा दुइटै।
भनेको यहाँ त खासै नआउँदो रहेछ निकाल्ने। हेर्नुहोस् यहाँ हाम्रो पञ्चासेमा मृग भेटिएको छ। हामी यहाँ मृग समात्ने प्रयास गर्दैछौँ। हजुर हुँदैन, अब के हुन्छ त भनिसकेँ अब एकपल्ट। ओ लक्ष्मी आऊ यता आऊ, यता लक्ष्मी आऊ यता। वाइ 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 लड बिचरा न कति राम्रो गाई छ हाम्रो घरमा।
गो
कस्तो गर्मी भएको यो चिया पनि नाइ भएन।
कस्तो गर्मी भएको, चिया पनि नखाइ भएन।
गाडी म गाउँघरको गाउँ होला सम्पर्क गर्नलाई
के गरे होला त्यो? मजाले आगोमा पोलेको मकै
मकै यहाँ आगोमा त मकै पोल्ने ए कोइलामा
कोइलामा डढाएर र कस्तो डढाएको।
कालचिक्रे भन्ने मकै
यसलाई मकै पोल्न नि आउँदैन, एउटा ढङ्ग छैन, गफ मात्र लाउन आउँछ यसलाई।
भिडियोमा बनाए नबनाए भिडियो बिचारो त मैले हालेको
मकै पनि पोलियो
अहिले होइन फाइनली केटा हो फाइनली
नुन खुर्सानीसँग। अब गर्मी गर्मी छ नुवाकोटमा आज।
कोरेम कोरेम मैले हामी नबोल नबोल धेरै
के हामी बोल्न आउँदैन तेरो भ्लगमा?
नुवाकोटमा।
छ्या।
ल अब नेक्स्ट मकै खाए मकै नखाए बोकै, नो मोर अप्सन उयो अब
ए अनुहारै आएन तेरो,
भयो भयो चिया भाइ म यो तर्ने नि स्वाहा
सब बनिरह
पसिना आगो पसिना र चिया छोड्नै भएन।
छोड्नै भएन चियाको भोगी।
जहाँ म त्यहाँ चिया, जहाँ चिया त्यहाँ म। यहाँ एक भाँडो के भन्छ एक बाल्टिन दुध पनि मैले दुहेर ल्याइसकेँ। म चाहिँ फाइनल्ली अब के अरे फर्सीको मुन्टा र मकै टिप्नलाई यहाँ बारीमा आइसकेँ। यता छ यो त भटमास, खोइ त फर्सीको मुन्टा। ए यता साइडमा रहेछ फर्सीको मुन्टा, मकै छ यता। र तपाईँ यता सुन्न सक्नुहुन्छ साइडमा झ्याउगिरी गराउँदैछ, किनकि अहिले कति बज्यो, 6 बजेर 20 मिनट गइसकेको छ, मध्यरात भइसक्यो। फेरि मध्यरातमा उज्यालो कसरी भन्नु होला फेरि। आयो गाउँको ताजा ताजा फर्सीको मुन्टा, मात्र मुठाको 20 रुपियाँ। ल फर्सीको मुन्टा आयो यता, यता आउँदैछ मकै। हेर्नु यस्तो हुन्छ, आकाशबाट फुत्त मकै वर्षा हुन्छ मकैको।